GTM Online TV.
Subscribe गरिदिनुहोस्।
प्रतियोगिताको हामी अन्तिम पुरस्कार राशि घोषणा गर्न गइरहेका छौँ र हाम्रो यस कार्यक्रमका यस प्रतियोगिता सञ्चालनमा प्रमुख निर्णायकको भूमिका निर्वाह गर्नुभएका हाम्रो खेलकुदका एक ढुकढुकी, तेह्रथुमका खेलकुदका अभियन्ता, नेपाल कराते महासङ्घका केन्द्रीय सदस्य, प्रमुख निर्णायक आदरणीय गुरु राजेन्द्र बरालज्यूलाई अगाडि आएर 12औं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको प्रथम, द्वितीय र तृतीय हुने स्थानीय तहहरूको घोषणा गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका अध्यक्षज्यू, मञ्च आसीन सबै आदरणीय अतिथिज्यूहरू, सम्पूर्ण निर्णायकज्यूहरू र विभिन्न पालिकाबाट यो 12औं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा आफ्नो दक्षता हासिल गरी विभिन्न स्थान प्राप्त गर्ने प्यारा विद्यार्थी खेलाडी भाइ बहिनीहरू, हामीले 12औं राष्ट्रपति रनिङ सिल्डको जिल्ला स्तरीय प्रतियोगिता सम्पन्न गरेका छौँ र यस प्रतियोगितामा सहभागी भएर आफ्नो प्रदर्शन हासिल गरी पदक प्राप्त गर्ने सबै खेलाडीहरूलाई हार्दिक बधाई ज्ञापन गर्दै अझ आगामी दिनमा थप सफलताको शुभकामना सहित म यो प्रतियोगिताको रिजल्ट फाइनल चाहिँ रिजल्ट यहाँ घोषणा गर्न लागिरहेको छु। यस प्रतियोगितामा जम्मा तेह्रथुम जिल्लाका 6वटा पालिका, 2 नगरपालिका, 4 गाउँपालिका मध्ये 1 नगरपालिका र 4 गाउँपालिका सहभागी भएका थिए। त्यसमा मेन्छ्याम गाउँपालिका 2 स्वर्ण, 4 रजत, 5 काँस्य सहित पाँचौं स्थानमा छ भने त्यस्तै गरेर आठराई गाउँपालिका 4 स्वर्ण, 2 रजत सहित चौथो स्थानमा छ। त्यस्तै गरेर फेदाब गाउँपालिका 4 स्वर्ण, 6 रजत, 7 काँस्य सहित तेस्रो स्थान हासिल गर्न सफल भएको छ। त्यस्तै गरेर छतर गाउँपालिका 9 स्वर्ण, 9 रजत, 3 काँस्य पदक प्राप्त गरेर दोस्रो स्थान हासिल गर्न सफल भएको छ। त्यस्तै गरेर म्याङलुङ नगरपालिका 11 स्वर्ण, 9 रजत, 10 काँस्य पदक प्राप्त गरेर प्रथम स्थान हासिल गर्न सफल भएको छ। सबैलाई हार्दिक बधाई, धन्यवाद। र यसमा तेस्रो स्थान हासिल गर्नेले 9000 पुरस्कार प्राप्त गर्नुभएको छ। दोस्रो स्थान हासिल गर्नेले 12,000 र प्रथम स्थान हासिल गर्नेले 15,000 नगद तथा यो रनिङ सिल्ड सहित प्रमाणपत्र समेत हासिल गर्नुभएको छ। म यो कुरा यहाँहरूको बिचमा जानकारी गराउँदै सबैलाई हार्दिक बधाई सहित म यो रिजल्ट घोषणाबाट म बिदा चाहन्छु। धन्यवाद। जय खेलकुद।
GTM Online TV.
Subscribe गरिदिनुहोस्।